नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी। मुलुकको राजनैतिक अवस्था, सरकारको समीक्षा र पार्टी रणनीतिबारे छलफल हुँदै।
पूर्वराजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक नरहेको कंग्रेस सभापति देउवाको टिप्पणी। शाहलाई राप्रपाको अध्यक्ष बस्न सुझाव।
सर्लाहीका 19 अस्पताल बन्द गर्न मधेसका मुख्यमन्त्री सिंहको निर्देशन। अनुमति पत्र नलिएको र स्वास्थ्य मापदण्ड समेत पालना नगरेको आरोप।
एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अमेरिकाको अनुमति। खरिद कार्य र कार्यालय सञ्चालन सम्बन्धी कामलाई प्राथमिकता।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दुई खेल हुँदै, पहिलोमा हैदराबाद र राजस्थान तथा दोस्रोमा मुम्बई र चेन्नई सुपर किङ्स भिड्दै।
प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरू उपस्थित छन्। बैठकमा समसामयिक राजनैतिक घटनाक्रम, सरकारको काम कारबाहीको समीक्षा र पार्टीको भावी रणनीति लगायतका विषयमा छलफल भइरहेको छ। मुलुकमा राजनैतिक अवस्था पेचिलो बन्दै गएका बेला कंग्रेसले महत्त्वपूर्ण निर्णय लिने अपेक्षा गरिएको छ।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक नरहेको टिप्पणी गरेका छन्। ललितपुरको ग्वार्कोमा आयोजित नेपाली कांग्रेसको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन सत्रको सम्बोधनका क्रममा सभापति देउवाले राजावादीहरूको गतिविधिलाई इङ्गित गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक नै नरहेको बताएका हुन्।
यी चाहिने यो संवैधानिक राजा हुने लायकको मान्छे पनि होइन, संवैधानिक राजा हुनु पनि सक्दैनन्। त्यसकारण चाहिँ नि अहिले जो चाहिँ नि राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यसकारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ नि राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लाग्ने पनि दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाएको हुन्छ अब यहाँ। त्यस कारण चाहिँ यो राजा संवैधानिक राजा बन्नेवालै होइनन्। यो बाई नेचर, बाई टेम्परामेन्ट कुनै पनि हालतमा संवैधानिक बन्नेवाला छैन।
यस्तै कार्यक्रममा नेपाली कांग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाले धेरै सङ्घर्ष गरेर ल्याएको लोकतन्त्रमा कुनै पनि हालतमा राजतन्त्र फर्कन नसक्ने दावी गरेका छन्।
शान्ति प्रक्रियाको एक हिस्सेदार माओवादी पनि सँगसँगै यो संविधान संशोधनमा लानुपर्ने जरुरी देखिन्छ। यो प्रतिष्ठानले बनाएको एउटा चाहिँ जुन एउटा नीति छ, त्यो नीति अन्तर्गत बनाएको यो कार्यक्रम, त्यसकारण यो कार्यक्रममा सम्पूर्णलाई मैले स्वागत गर्दै श्रद्धेय सभा।
नेपाली कांग्रेसले प्रदेशसभा निर्वाचन क्षेत्रीय सभापति र बागमती प्रदेश कार्य समितिका लागि एक दिने प्रशिक्षण कार्यक्रम आयोजना गरेको हो। प्रशिक्षणमा 150 भन्दा बढी क्षेत्रीय सभापति र सदस्यहरूको सहभागिता रहेको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अत्याधुनिक प्रविधि मार्फत पूर्वानुमान र पूर्व सूचना प्रणालीलाई मजबुत बनाउने काममा सरकार लागिरहेको बताएका छन्। सबैका लागि समयमै पूर्व सूचना भन्ने मूल नाराका साथ जल तथा ऊर्जा आयोगको सचिवालयले विश्व मौसम दिवसका अवसरमा गरेको कार्यक्रममा बोल्दै उनले विपदको जोखिममा रहेका जनताको जीवन रक्षाका लागि सरकारले प्रविधि मार्फत पूर्व सूचना प्रणालीलाई मजबुत बनाउन लागेको बताए। उनले पछिल्ला वर्षमा बाढी पूर्व सूचना प्रणालीका कारण जनधनको रक्षा गर्न धेरै सफलता मिलेको बताए। जल तथा मौसम भविष्यवाणीका लागि कम्प्युटर मोडल, राडार प्रणाली तथा सेटेलाइट प्रविधिको प्रयोगलाई सरकारले विस्तार गर्दै लगेको उनले बताए। मोबाइल प्रविधिको उपयोग गरेर ग्रामीण भेगसम्म पूर्व सूचना सेवा विस्तार भइरहेको उनको भनाइ थियो। मन्त्री खड्काले नेपालका धेरैजसो जलविद्युत परियोजनाहरू सिंचाई योजना र दैनिक उपभोगका लागि उपलब्ध पानीको स्रोतको मुख्य आधार हिमनदी भएकाले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्दै हिमनदीहरूको संरक्षण, समयमै पूर्व सूचना प्रणालीको सुदृढीकरण र जोखिम न्यूनीकरणका उपायलाई अगाडि बढाउनु प्रमुख प्राथमिकता भएको बताए। उनले नेपालका हिमनदीहरू साना हुँदै गएको बताउँदै यसको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युत आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको उल्लेख गरे।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सर्लाहीका 19 अस्पताल बन्द गर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री सिंहले सर्लाहीको लालबन्दे नगरपालिका स्थित लालबन्दे चोक, नवलपुर चोकमा रहेका 23वटा स्वास्थ्य संस्था अनुगमन गरेका छन्। अनुगमनको क्रममा ती संस्थाहरूमा देखिएका अनियमितताका कारण 19 अस्पताललाई तत्काल बन्द गर्ने निर्देशन दिएका हुन्। ती अस्पतालहरू सेवा सञ्चालन अनुमति पत्र बिना वा मापदण्ड विपरीत सेवा दिइरहेको पुष्टि भएपछि मुख्यमन्त्री सिंहले तत्काल बन्द गर्न निर्देशन दिएका हुन्। मुख्यमन्त्री सिंहले राज्यमा स्वास्थ्य सेवा सञ्चालन गर्दा मापदण्डको पूर्ण पालना अनिवार्य भएको बताए। उनले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा लापरवाहीलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने बताउँदै जनताको स्वास्थ्यमाथि खेलवाड नगर्न आग्रह गरे। मुख्यमन्त्री सिंहले मापदण्ड उल्लङ्घन गर्दै सेवा सञ्चालन गर्नु गम्भीर अपराध भएको बताए। अनुगमनका क्रममा जम्मा 2वटा स्वास्थ्य संस्थासँग मात्रै सेवा सञ्चालन अनुमति पत्र दुरुस्त रहेको पाइयो भने थप 2वटाले नवीकरण गर्नुपर्ने अवस्था देखिएको छ। ती स्वास्थ्य संस्थाहरूलाई अविलम्ब आवश्यक कागजात मिलाउन निर्देशन दिइएको छ। अनुगमनका क्रममा मुख्यमन्त्री सिंहले स्वास्थ्य सेवामा गुणस्तर सुधार र अनुशासन कायम गर्न आवश्यक नीति तथा मापदण्डलाई कडाइका साथ पालना गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। जनताले आधारभूत र गुणस्तरीय स्वास्थ्य सेवा पाउनुपर्ने अधिकारलाई ध्यानमा राख्दै मुख्यमन्त्री सिंहले भविष्यमा यस्ता समस्या दोहोरिन नदिन सम्बन्धित निकायलाई थप जिम्मेवारीको साथ अघि बढ्न आग्रह पनि गरेका छन्।
अमेरिकाको वैदेशिक सहायता सम्बन्धी समीक्षा चलिरहेकै बेला अमेरिकी सरकारले एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अनुमति प्रदान गरेको छ। यो अनुमतिले समीक्षाबाट निस्किने कुनै निश्चित परिणामप्रति भने संकेत नगर्ने बताइएको छ। अगाडि बढाउन अनुमति दिएका कार्यहरूमा महत्त्वपूर्ण खरिद कार्यहरू र कार्यालय सञ्चालन सम्बन्धी आवश्यक कार्यहरू रहेका छन्। कामहरूको पुनः थालनीका लागि व्यवस्थापन गरिरहेको एमसीए नेपालले बताएको छ। अमेरिकी सरकारको वैदेशिक सहायता सम्बन्धी समीक्षाबारे अधावधिक विवरणको प्रतीक्षा गर्दै आफूबाट हुनुपर्ने कामहरू भएको सुनिश्चित गर्न नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग निकटतापूर्वक समन्वय गर्ने काम भइरहेको एमसीए नेपालको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझाले एकीकृत निर्देशिका तयार पार्ने काम भइरहेको जानकारी दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओझाले प्राधिकरणबाट विगतमा जारी भएका निर्देशनहरूलाई एकीकृत निर्देशिकाका रूपमा ल्याउन लागि जानकारी दिए। उनले बीमा क्षेत्रलाई सहज गर्न प्राधिकरणले आवश्यक सहजीकरण गर्ने प्रतिबद्धता जनाए। ओझाले बीमा कम्पनीले आफ्नो आन्तरिक सुशासन र स्वनियमन कायम राख्नुपर्ने भन्दै प्राधिकरणले आवश्यक नियामकीय हस्तक्षेप गर्ने प्रश्न पारे। बीमा क्षेत्रले राष्ट्रलाई पुर्याउन सक्ने योगदानलाई ध्यानमा राखेर प्राधिकरणले काम गर्ने उनको भनाइ छ।
समग्रतामा जबसम्म सुनिश्चित हुन सक्दैन, बिमा उद्योगले आफ्नो सही बाटो समात्न सक्दैन। यसको अर्थ विगतमा भएका प्रयासहरू पर्याप्त थिएनन् भन्ने होइन। विगतमा भएका प्रयासहरू जुन पर्याप्त थिए त्यसलाई थप हामीले व्यवस्थित परिष्कृत बनाउँदै अगाडि लैजानुपर्नेछ।
अध्यक्ष ओझाले बीमक संस्थाहरू, मध्यस्थकर्ता लगायत सरकारवाला निकायसँग निरन्तर छलफल र सुझाव लिने काम भइरहेको जानकारी समेत गराए।
सडकदेखि सदनसम्म गणतन्त्रवादी र राजावादी बीच जुहारी चलेको छ। व्यवस्थाको विरोधमा जनमत बढेको भन्दै हौसिएर राजावादीहरूले विभिन्न किसिमका विरोध प्रदर्शन गरिरहेका छन्। गणतन्त्र पक्षधर शक्ति पनि प्रतिवादको तयारीमा छन्।
प्रजातन्त्रको दिवसको अवसर पारेर जनतालाई साथ दिन पूर्व राजा ज्ञानेन्द्र शाहले आग्रह गरेपछि राजावादीहरू हौसिएका छन्। यसबीचमा उनीहरूले देशका विभिन्न स्थानमा साना ठूला प्रदर्शन गरिरहेका छन्। फागुन 25 गतेको प्रदर्शनमा जनताको साथ पाएपछि पूर्व राजा शाह पनि तीर्थटानको बाहनामा जनतासँग नजिक भइरहेका छन्। सदनमा पनि राजावादीहरूले व्यवस्थाको विरोधमा र राजतन्त्रको पक्षमा आवाज उठाइरहेका छन्। सडकदेखि सदनसम्म गणतन्त्रवादी र राजावादीहरूबीच टसल।
बढेपछि केही साना दलहरू व्यवस्थाको विरोधमा खुल्ने राजावादीहरूको अपेक्षा थियो, तर अवस्था भने ठिक उल्टो भइरहेको छ। उल्टै व्यवस्था विरोधीहरू विरुद्ध दलहरू एक भइरहेका छन्।
संसारभरि शिला खोज्नुपर्ने अवस्थामा राजतन्त्र पुगिसकेको छ। नेपालमा फेरि फर्काएर आजको 21औं शताब्दीको तेस्रो दशकमा ल्याउँछु भन्ने दिवा स्वप्न देख्नेहरूलाई हामी कानुनी वैध बाटोबाटै तिनीहरूलाई आउन चुनौती दिन्छौँ। 84मा निर्वाचन हुन गइरहेको छ। उनीहरूसित जनमत छ भने 84को निर्वाचनमा भाग लिने, बहुमत ल्याउने, सत्तामा पुग्ने, त्योभन्दा अर्को बाटो छैन।
तीन ठूला दल त एक छन् नै, रासोपा बाहेक अन्य साना दलहरू पनि व्यवस्थाको बचाउमा लागिरहेका छन्। दलहरू व्यवस्थाको पक्ष र विपक्षमा खुलेर बहस गरिरहेको समयमा रासोपा भने मौन रहँदै आएको छ। यसले पारिवारिक पृष्ठभूमि राजावादी निकट भएका रवि लामिछानेले पार्टीलाई व्यवस्थाको विरोधमा उभ्याउन गृहकार्य गरिरहेको भन्ने आशंकामा बल पुगेको छ। आफै विभिन्न मुद्दा झेलिरहेका र अदालत धाइरहेका उनले शुक्रबार मात्र पत्रकारहरूले सोधेको जिज्ञासामा पनि व्यवस्थाको पक्षमा उभिन सकेनन्।
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग, उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन।
सडकमा चर्को स्वरमा हो हल्ला गरे पनि संसदमा भने राजावादीहरूको उपस्थिति न्यून छ। राप्रपा खुलेरै व्यवस्थाको विरोध गरिरहेको छ भने रासोपा अनियन्त्रित छ। यस्तो छ प्रतिनिधि सभामा व्यवस्था विरोधी र पक्षधरको सिट सङ्ख्या। व्यवस्थाको पक्षधर नेपाली कङ्ग्रेस 89 सिट, नेकपा एमाले 78 सिट, माओवादी केन्द्र 32 सिट, नेकपा एस 10 seat, Jaspa 7 seat, Janamat party 6 seat, Jaspa Nepal 5 seat, Lospa 4 seat, Naupa 4 seat, Ajpa 2 seat, Nemakpa 1 seat, Janamorcha 1 seat, Swatantra 2 seat, कुल 235 सिट। राजतन्त्र पक्षधर राप्रपा 14 सिट, अनियन्त्रित रासोपा 21 सिट। संख्याका हिसाबले सदनमा राजावादीहरूको शक्ति नगण्य छ। यसले उनीहरूको विरोधले व्यवस्थामै धक्का दिने सम्भावना देखिँदैन। यद्यपि यसबीचमा दलहरूले देशलाई विकास निर्माणको दिशामा अघि बढाउन चुकेकै हुन्। सधैँ सत्ताको खिचातानीमा लाग्दा जनता बिच्किएका छन्। यो असन्तुष्टिलाई बेलैमा सम्बोधन गर्नतर्फ दलहरू सचेत हुन भने आवश्यक देखिन्छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने व्यवस्था विरोधी गतिविधि बढेको भन्दै सडकमा उत्रिने तयारीमा छ। सरकारमा पनि बस्ने र सडकमा पनि कब्जा गर्ने एमालेको नीति अहिले विवादमा परेको छ।
सत्तारूढ दल नेकपा एमाले मुलुकमा राजावादीको सक्रियता बढ्दै गएको भन्दै लोकतान्त्रिक गणतन्त्रको पक्षमा जनसचेतना कार्यक्रम गर्ने भएको छ। एमाले चैत 11 गते एकै दिन एकै समय देशैभरका वडामा जनसचेतना कार्यक्रम गर्ने भएको हो। 3 महिना वडा केन्द्रित अभियान चलाइरहेको एमाले चैत 11 गतेदेखि 30 गतेसम्म सबै प्रदेश र जिल्लामा प्रतिगामी हरकत विरुद्ध जनपरिचालन जनसचेतना कार्यक्रम आयोजना गर्ने भएको हो। यस क्रममा चैत 18 गते धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा मोटरसाइकल र्याली आयोजना गरिनेछ। एमाले चैत 18 गते सबै जिल्लामा जिल्ला स्तरीय जागरण सभा आयोजना गर्ने भएको छ। त्यस्तै चैत 24 देखि 30 गतेसम्म बागमती बाहेकका 6वटै प्रदेशका निम्न सहरहरू धनगढी, सुर्खेत, बुटवल, पोखरा, वीरगञ्ज र दमकमा विशेष प्रदर्शन र जनसभा गर्ने भएको छ। यसरी सरकारकै नेतृत्व गरिरहेको दल सडकमा जानुको सट्टा नागरिकमा रहेको निराशालाई चिर्नतर्फ लाग्नुपर्ने हो। सरकारको प्रमुख साझेदार नेपाली काङ्ग्रेसकै नेताहरूले समेत सरकारकै गतिविधिको कारण नागरिकमा निराशा बढ्दै गएर यस्तो परिस्थिति सिर्जना भएको बताउँदै आएका छन्। एमाले गर्ने भनेको जागरण अभियानमाथि प्रश्न उठाइएको छ।
हामी डराउनु पर्ने आवश्यकता म देख्दिनँ। आजको दिन पनि हामीहरूले राम्ररी काम गरिकन अगाडि गयौँ भने सरकारको नेतृत्व त दुई ठुला दलले गरेको छ नि त, त्यो दुई ठुला दलको जिम्मेवारीमा पर्छ नि त यो कुराहरू। जनता अहिले कसको पक्षमा छ भन्ने होइन, यति चाहिँ नि म भन्न सक्छु, जनता हामीसित राजनीतिक दलहरूप्रति, नेतृत्वहरूप्रति वितृष्णा छ जनतालाई।
कतिपय दलले एमालेको यो कार्यक्रमलाई आफ्नो कमजोरी ढाक्ने उपायको रूपमा बुझेका छन्। भ्रष्टाचार रहेसम्म कुनै तन्त्र बलियो नहुने उनीहरूको तर्क छ। त्यसैले गणतन्त्रलाई बलियो बनाउन भ्रष्टाचार निर्मूलीकरणतर्फ ध्यान दिन विपक्षी दलहरूको सुझाव दिएका छन्।
फेरि पनि यो भ्रष्टाचार तन्त्र, हिजो राजतन्त्र नँदा पनि त्यही भ्रष्टाचार तन्त्र थियो, पञ्चायत हुँदा पनि त्यही भ्रष्टाचार तन्त्र थियो। त्यो भ्रष्टाचार तन्त्र अहिले पनि जस्ताको तस्तै आक्रमण स्थिति छ। त्यस हुनाले त्यसलाई अन्त्य गर्न सक्नु पर्यो।
तर एमाले भने राजावादीहरूको गतिविधि गणतन्त्रको लागि खतरा भएकोले सडकबाटै पनि सचेत गर्नु परेको तर्क गर्दै आएको छ।
नेकपा एमाले आम जनताहरू र विशेष गरेर युवा पुस्तालाई लोकतन्त्र, स्वतन्त्रता र मानव अधिकारको महत्त्वलाई गम्भीरता साथ आत्मसात गर्न, निरङ्कुश कालमा अधिकार खोसिँदाको पीडालाई अनुभूत गर्न, 2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गर्दछ।
सरकारले देश र जनताको हितमा काम गर्न नसकेकै कारण जनतामा निराशा बढेको छ। सरकारका मन्त्रीहरूको काम कारबाही सन्तोषजनक हुन सकेको छैन। यस्तो अवस्थामा सत्तारूढ दल नै सडकमा जाँदा अवस्था झन प्रतिकूल बन्ने जोखिम बढेको छ।
कांग्रेस एमाले बीचको गठबन्धनबाट बनेको वर्तमान सरकारले संविधान संशोधन गर्ने संकेत गरेपछि झस्किएर सुरु भएको मधेसवादी दलहरूको मोर्चाबन्दी अहिले सेलाउँदै गएको छ। कतिपय मोर्चामा संलग्न दलहरू पार्टी एकीकरणतर्फ व्यस्त छन् भने जनता समाजवादी पार्टी नेपालले अध्यादेशमा सरकारलाई सकसमा पारेर आफ्नो शक्ति देखाउँदै संगठन सुदृढीकरणमै व्यस्त छ।
सरकारले गत माघमा संविधान संशोधन गरेर थ्रेसोल्डको प्रतिशत बढाउने तयारी गरेको हल्ला बाहिर आएपछि मधेसका विभिन्न मुद्दालाई एजेन्डामा उदाएका मधेसवादी दलहरू आफ्नो पहिचान र अस्तित्व नै जोखिममा पर्ने त्रासले एकै ठाउँमा उभिने निर्णय गरेका थिए। यदि थ्रेसोल्ड बढाएको खण्डमा पार्टीसँगै अस्तित्व नै सकिने डरले एक ठाउँमा उभिने निर्णय गरेका उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, ब्रिजेश चन्द्र लालको तराई मधेस लोकतान्त्रिक पार्टी र हृदयेश त्रिपाठीको जनता प्रगतिशील पार्टी नेपाल सम्मिलित मोर्चा निर्माण भएको हो। मधेसी, आदिवासी, जनजाति, पिछडिएको समुदायको पहिचान र मुक्तिका लागि आवाज उठाउने भनी गठन भएको मोर्चाबन्दीलाई पछि पार्टी एकतासम्मै लैजाने पनि तयार देखिएका यी आठ दलको मोर्चाले साझा मुद्दा तथा आचार संहिताको मस्यौदा तयार गर्न कार्यदल नै गठन गरेको थियो। सुरुवाती चरणमा बसेका उक्त कार्यदलको केही बैठकले सहकार्य गर्ने कुरामा सहमति बने पनि साझा एजेन्डा तयार हुन नसकेपछि एक महिना पुरा नहुँदैबाट निष्क्रिय प्राय देखिन्छन्। बरु नयाँ उदाएका दुई दल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकताको तयारीमा छन्।
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी यो दुईटा चाहिँ पहिचानवादीहरूको आवाज हो। यो सीमाङ्कित जनता जो यो देशमा सदियौँदेखि अपहेलित उत्पीडित जनता छ त्यसको आवाज हो र हामी नागरिक उन्मुक्तिसँग सुरुदेखि नै कार्यगत एकतामा थियौँ र दुईटै पार्टीका नेता कार्यकर्ताहरूको चाहना अनुरूप अब यो सानो सानो समूहमा बस्नुभन्दा पनि यसलाई एउटा मूर्त रूप दिएर पार्टी एकताको चरणमा किन नजाने भन्ने कुराहरू हुँदाखेरि यसको एउटा ठुलो प्रभाव खास गरेर मधेस र थरुहटतिर पर्यो।
संविधान संशोधनको त्राससँगै तरङ्गित बनेको मधेसी मोर्चाले सरकारले ल्याएका विवादित अध्यादेशका विषयमा औपचारिक धारणा समेत सार्वजनिक गर्न नसक्दा त्यति बेलै पनि आलोचना बढेको थियो। बरु भूमि सम्बन्धी अध्यादेश अट्काएर जनता समाजवादी पार्टी नेपालले आफ्नो संसदीय शक्ति प्रदर्शन गर्न सफल भयो। फुटको मार झेलेको यो पार्टीले फेरि संगठन सुदृढीकरणतिरै लाग्ने फागुन 18 गतेदेखि 20 गतेसम्म चलेको केन्द्रीय समिति बैठकले नै निर्णय गरिसकेको छ। पार्टी अहिले त्यही अनुसार अगाडि बढेको छ।
जनता समाजवादी पार्टी नेपालले पछिल्लो 6 महिनादेखि भाद्रदेखि माघसम्म जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण नामाकरण गरेर एउटा जनताकै घर दैलोमा पुग्ने एउटा साङ्गठनिक अभियान सञ्चालन गरेको थियो। 6 महिनामा पार्टीका सबै नेता, सबै केन्द्रीय समितिका साथीहरू खटिनु भएको थियो। सङ्गठन अत्यधिक क्रियाशील भएको, साथीहरू जनतासम्म पुग्दा धेरै समिति यस्ता थिए जुन निर्माण भएदेखि बैठकै भएका थिएनन्, ती सबैको बैठक भएपछि गठन पुनर्गठन जस्ता कार्यहरू पनि सबै सम्पन्न भएको छ।
सरकारमै सामेल लोकतान्त्रिक समाजवादी पार्टीको दलीय गतिविधि शून्य प्राय छ। ठूला दलहरूले राजतन्त्रवादीको प्रदर्शनपछि कडा प्रतिक्रिया जनाए पनि मोर्चा भन्ने यसबारे मौन छ। कुनै विचार, वाद र मुद्दाका कारण मधेस केन्द्रित दलहरू छरपष्ट भएका होइनन्। वर्तमान संविधानप्रति असहमति राख्दै आएका यी दलहरूसँग संविधान संशोधनको एजेन्डा पनि प्रष्ट छैन। व्यक्तिगत अहम र टक्राउले अलग हुँदा मधेसको मुद्दा कमजोर बनेको छ, जसको फाइदा उठाउँदै कुनै समय मधेसबाट नै लखेटिएका प्रधानमन्त्री केपी शर्मा ओली र उनी अध्यक्ष रहेको नेकपा एमाले अहिले मधेसको एक नम्बर पार्टी बनेको छ। त्यसैले अब पनि मधेस केन्द्रित दलको घैँटोमा घाम लाग्छ कि?
रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टी र सीके राउतको जनमत पार्टीबीच पार्टी एकताको अन्तिम बिन्दुमा पुगेका छन्। विगतमा पनि मधेसकै राजनीति गरेर उदाएका मधेसवादी दलका नेताहरू छिन्न भिन्न भएका छन्।
कमजोर हुँदा पार्टी एकता, शक्तिमा पुगेपछि पार्टी विभाजन, यो मधेसवादी दलहरूको मुख्य विशेषता नै हो। तराई मधेसबाटै उदाएका पुराना मधेसवादी दलहरू क्षयीकरण हुँदै जाँदा पछिल्लो समय उदाएको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीबीच पार्टी एकता अन्तिम चरणमा पुगेको छ। दुवै पार्टीले तराई मधेसकै ठूलो पार्टी बन्ने उद्देश्यका साथ पार्टी एकता गर्न लागेको बताएका छन्।
धेरै दिन लाग्दैन र धेरै समय पनि जाँदैन, किनभने नेता, नेतृत्व, नीति सबै कुराहरू मिलि नै सकेको छ। अब कहाँ कहाँ करेक्सन गर्नु पर्यो, कसरी जानु पर्यो, निर्वाचन आयोगसम्म कसरी पुग्नु पर्यो, त्यसलाई पार्टी एकताको विधान तयारीदेखि लिएर तपाईँको नियमावली निर्माणदेखि लिएर हैन, यो सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने भएकोले अलिकति 2-4 दिन समय लाग्छ, तर धेरै चाहिँ जाँदैन। 2-4 दिनभित्रै चाहिँ यो हाम्रो एकता हुन्छ। चैत भित्रै हुन्छ, त्योभन्दा पहिले हुन्छ।
दुवै पार्टीले कार्यदल नै बनाएर पार्टी एकताको अन्तिम चरणमा पुगेको बताएको छ। पार्टी एकतापछि जनमत पार्टीका अध्यक्ष राउत अध्यक्ष बन्ने, नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठ सहअध्यक्ष रहने, रेशम चौधरी संरक्षक रहने सहमति भएको छ। बाँकी कुरा औपचारिक रूपमा कार्यदलले सबै टुङ्ग्याउने नेताहरूले बताएका छन्।
हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले भारी बहुमतद्वारा चाहिँ यसलाई पारित गरेको छ, अनुमोदन गरेको छ यो प्रस्तावलाई। र यसको लागि पार्टी एकीकरणको लागि जसरी कार्यदल जनमत पार्टीले पहिले नै घोषणा गरिसकेको छ, त्यसै गरेर नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो कार्यदल तयार गरिसकेको छ। हिजो भर्खरै हामीहरू पहिलो दिनमै हामी केन्द्रीय समितिको जुन तदर्थ समिति छ 21 जनाको, त्यसबाट हामीले भारी मतले अनुमोदन गरेका छौँ।
जनमतले यसअघि नै नाउपासँग एकताको लागि उपाध्यक्ष अब्दुल खानको नेतृत्वमा कार्यदल बनाइसकेको छ। यता नाउपाले पनि कार्यदल बनाएर यही चैत महिनाभित्रै पार्टी एकताको अन्तिम तयारीमा पुग्ने बताएको छ। यी दुवै पार्टीबीच एकता भएपछि प्रतिनिधि सभामा 10 सिटसहित छैटौँ ठूलो दल बन्नेछ। संसदमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग पनि 10 सिट नै छ। तराईको सबैभन्दा ठूलो पार्टी जसपा थियो। जसपा विभाजन भइसकेको अवस्थामा नाउपा र जनमत पार्टी एकता हुँदा तराई मधेसको सबैभन्दा ठूलो पार्टी बन्नेछ। मधेसकै ठूलो दल रहेको उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल गत वैशाखमा विभाजित भएको थियो। अहिले ती दुई समूहलाई भिन्ना भिन्नै गणना गर्दा अहिले नै संसदभित्र 5 मधेस केन्द्रित दल छ, जसमा जसपा नेपाल, जसपा, लोसपा, नागरिक उन्मुक्ति र जनमत पार्टी। उता लोसपा परित्याग गरेर राजेन्द्र महतोले गत असोजमा राष्ट्रिय मुक्ति क्रान्ति पार्टी खोलेका छन्। यी पार्टीहरूबीच पनि केही समय अघि मोर्चाबन्दी गर्ने भन्दै छलफल र बहस चलाएको थियो, तर अहिले त्यो मोर्चा पनि तितर बितर भएको छ।
नेपाल विश्वमै जलस्रोतको दोस्रो ठूलो धनी देश भनेर वर्षौंदेखि पढ्दै र सुन्दै आएका छौं, तर नेपालका तिनै जलस्रोत सुक्दै, मासिँदै र ढलमा परिणत भएका छन्। बढ्दो सहरीकरणले इनार, नदी, तलाउ, पोखरी, ढुङ्गे धारा सुक्दै र मासिँदै जाँदा खानेपानीको अभाव छ। सहरवासीको खानेपानीको विकल्प बनेको छ जारको पानी।
काठमाडौँको कलङ्कीमा बस्दै आएका आशिक खतिवडा खानेपानीका लागि जारको पानी नै प्रयोग गर्छन्। घरको धारामा पानी आउने भए पनि नियमित र पिउन योग्य नभएकाले जारको पानीमा भर पर्नु परेको गुनासो गर्छन्।
धाराको सन्दर्भमा कतिपय अवस्थामा नआइरहेको पनि हुन्छ अथवा पानीको अभावको कारणले गर्दाखेरि घरमा नपुगिदो अवस्थाको कारणले गर्दाखेरि पनि अब पानी त खानै पर्यो, होइन। अब हेर्ने हो भनेदेखि अनि त्यसको लागि सही अब सबैजनाले किन्ने जस्तो पानीहरू राम्रो फिल्टर गरेको पानीहरूलाई त इफोर्ट गर्न सक्नुहुन्न नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब धेरै जस्तोले हेर्ने भनेको जारको पानीलाई नै आत्मसात गरेर लिने हो। त्यस कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले जारको पानीलाई चाहिँ प्रिफर गर्छन्।
संघीय राजधानी काठमाडौँमा बस्दै आएका धेरै मानिस खानेपानीका लागि जार, बोतल, ट्याङ्करको पानी खरिद गर्दै आएका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का अनुसार उपत्यकामा दैनिक रूपमा 47 करोड लिटर पानी आवश्यक पर्छ, तर अहिले KUKL ले दैनिक 16 करोड लिटर पानी मात्रै वितरण गर्दै आएको छ। विशेषतः उपत्यकाका खानेपानीका स्रोतहरू पोखरी, नदी तथा परम्परागत ढुङ्गेधारा मासिँदा खानेपानीको अभाव चरम रूपमा पुगेको छ। बेलैमा व्यवस्थित सहरको योजना र पानीका स्रोत संरक्षणमा नलागी सडक ढलान तथा ठूला पूर्वाधार निर्माणले भविष्यमा उपत्यकामा पानीको अभाव मात्र नभई प्राकृतिक जोखिम बढाउने पूर्वाधारविदको विश्लेषण छ।
खुला कसरी छोड्न सकिन्छ जमिनलाई र संरचना बनाउँदाखेरि पनि पानीलाई हामी कसरी बगाउने, पानीलाई जमिन मुनि चाहिँ रिचार्ज हुन कसरी दिने, त्यो मुख्य उद्देश्य एउटा हुनुपर्छ। आज पनि हाम्रो योजना नभइकन हामी जति संरचना बनाउँछौँ ढलानै गर्नुपर्छ, ढलान गऱ्यो भने हिलो हुँदैन, व्यवस्थित हुन्छ भन्ने जुन एउटा हामी सोच छ र जुन पानी चाहिँ जमिन मुनि चाहिँ रिचार्ज हुनुपर्छ भन्ने सोचलाई चाहिँ हामी त्यति धेरै सिरियसली लिँदैनौँ, त्यति नै समस्या चाहिँ आउने गर्छ। यसले चाहिँ धेरै प्रकोप पनि ल्याउने गरेको छ।
नागरिक स्वच्छ पानी पिउनबाट वञ्चित छन्। बजारमा पाइने जारका पानी कति स्वस्थकर छ भनेर अनुगमनमा सरकार लागेको छैन। तर सरकार भने नागरिकको खानेपानी समस्या समाधानका लागि सदैव भाषण मात्रै छाट्ने गर्दछ। पानी दिवसको अवसरमा आयोजित राष्ट्रिय पानी सम्मेलनमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले स्वच्छ पिउने पानीका लागि सबै मन्त्रालय मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
हामीसँग टोटल पानी प्रवाह हुने कति हो त, बर्खामा कति हुन्छ त, हिउँदमा कति हुन्छ र यसले के के क्षति पुर्याउँछ, कसरी सदुपयोग गर्नुपर्छ। अझै पनि हामी ऊर्जा जलस्रोत मन्त्रालय, सिँचाइ मन्त्रालय अलावा पानीको प्रयोग हुने मन्त्रालयहरू खानेपानीको कुरा गर्न सक्छौँ। खानेपानी मन्त्रालयलाई पनि एकै ठाउँबाट हाम्रा दैनिकी जीवनीहरूलाई सञ्चालन गर्नलाई स्वच्छ खानेपानी कसरी प्रवाह गर्न सकिन्छ भनेर मिलेर गर्न सकिन्छ।
एक समय खानेपानीको राम्रो स्रोत बनेको हिती मासिनुले पनि खानेपानी अभाव बढ्दै गएको छ। काठमाडौँ महानगरपालिकाले गरेको एक अध्ययन अनुसार महानगरभित्र 154वटा ढुङ्गेधारा तथा हिती रहेका छन्, जसमध्ये 61वटा पानी आउने ढुङ्गेधारा, 50वटा पानी नआउने, संकटमा परेर लोप हुन लागेको अवस्थामा 10वटा, हराएका 21वटा र फेला नपरेका 12वटा ढुङ्गेधारा रहेका छन्। यसैको संरक्षण गरेर प्रयोगमा ल्याउन सके मात्रै पनि खानेपानी समस्या केही समाधान गर्न सकिने देखिन्छ। तर यसको संरक्षणमा सरकारको चासो नै देखिन्न। खानेपानीका लागि जार र ट्याङ्करको पानीमा भर पर्दै आएका काठमाडौँवासीले प्रयोग गर्दै आएका पानी कतिको स्वस्थकर छ भन्ने विषयमा बेला बेलामा बहस चल्ने गरे पनि यसको अनुगमनमा सरकारको ध्यान खासै गएको देखिन्न, जसका कारण उपभोक्ताहरू मिति गुज्रिएको जार पानीका बोतलबाट निर्धक्क पानी पिउने गरेका छन्। काठमाडौँ उपत्यकामा बढ्दै गएको जनसंख्या र अव्यवस्थित सहरीकरणले पनि पानीका स्रोतहरू मासिँदै गएका छन्। काठमाडौँमा रहेका पानीका स्रोतहरूको संरक्षण गर्न सके राजधानी काठमाडौँको खानेपानीको अभाव पनि समाधान गर्न सकिने देखिन्छ।
बाँकेको जानकी गाउँपालिकामा आयोजित निशुल्क स्वास्थ्य शिविरबाट स्थानीयले लाभ लिएका छन्। जानकी गाउँपालिका वडा नम्बर 2 बेलभार स्थित स्वास्थ्य चौकीमा आयोजित बृहत स्वास्थ्य शिविरमा 400 भन्दा बढीको स्वास्थ्य परीक्षण गरिएको छ। Rotary Club of Nepalgunj Medical College Banke र जानकी गाउँपालिका 2 को आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। विपन्न समुदायका बिरामीलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गरिएको वडा कार्यालयले जनाएको छ।
जानकी गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयबाट हामी बजेट छुट्याएर चाहिँ गरिब गुर्बा मान्छे जो चाहिँ गुणस्तरीय चाहिँ स्वास्थ्य लाभ लिन नसक्ने अवस्था रहेको अवस्था रहेछ, तिनलाई चाहिँ विशेष चाहिँ लक्षित गर्दै यो कार्यक्रम छुट्याएको।
शिविरमा बाल रोग, स्त्री रोग, छाती रोग र सामान्य चिकित्सा सम्बन्धी विशेषज्ञ सेवा प्रदान गरिएको छ। घर आँगनमै निशुल्क स्वास्थ्य उपचार पाएपछि स्थानीय खुसी भएका छन्।
नाम ज्ञानमती बनिया हो। मैं दवाई ले हेल्थ पोस्ट में आए हैं। अच्छा है, सब लिए आए हैं। हर महीना में आई है तो बढ़िया रही।
दवाई ले बड़े बड़े डॉक्टर लोग आए हैं।
बेलबार स्वास्थ्य चौकीमा सिनियर डाक्टरजी आउनु भएको छ अनि स्वास्थ्य चौकी फ्रीमा चेक जाँच गर्नुभएको छ, राम्रो छ। अनि हामीलाई स्वास्थ्यहरू सबै ठिकै छ, सिनियर डाक्टरज्यू सबै आउनु।
शिविरमा सम्पूर्ण परामर्श तथा सचेतना सेवा र औषधि समेत निशुल्क वितरण गरिएको थियो।
सिराहाको औरही गाउँपालिका 5 मा महायज्ञका नाममा जातीय विभेद गरिएको घटनाका पीडित परिवारले प्रहरीमा जाहेरी दिएका छन्। हिजो दलित अगुवासहित पुगेर पीडित परिवारका दीपक मल्लिकले जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरको जाहेरीमा गाउँपालिका अध्यक्ष शिवजी यादव, पूर्व वडाध्यक्ष दिलीप यादव र बजरङ्गी बाबालाई प्रतिवादी बनाइएको छ। जाहेरीमा प्रतिवादीहरूले पीडित परिवारमाथि जातीय छुवाछुत गरेको, घर तोडफोड गरी विस्थापित गरेकाले दोषीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिइनुपर्ने माग गरिएको छ। घटनामा संलग्न भएको आरोपमा गाउँपालिका अध्यक्ष र पूर्व वडाध्यक्षलाई अस्ति शुक्रबार नै प्रहरीले पक्राउ गरिसकेको छ। बजरङ्गी बाबा भने फरार रहेकाले खोजी भइरहेको प्रहरीले जनाएको छ। यही चैत 17 देखि आयोजना हुने भनिएको महायज्ञका नाममा गएको फागुन 10 गते अछुत भन्दै महायज्ञ स्थलमा रहेको मल्लिकको घर भत्काइएको थियो। गाउँपालिका अध्यक्ष, पूर्व वडाध्यक्ष र बजरङ्गी बाबाले डोजर लगाएर भत्काइदिएको भनेर घटना सार्वजनिक भएको थियो। घर भत्काउन गाउँपालिकाको डोजर सहित अध्यक्ष यादव आफै खटिएका। घर भत्काएपछि घरले चर्चेको जमिनको माटो समेत छातेर फालेपछि जातीय विभेद गरेको भन्दै विरोध भइरहेको छ।
आज विश्व मौसम विज्ञान दिवस। जलवायु सम्बन्धी समस्याबाट समाजलाई सुरक्षित राख्न चेतनामूलक गतिविधिका साथ यो दिवस आज विश्वभर मनाइँदैछ। सन् 1950मा विश्व मौसम विज्ञान संगठन स्थापना गर्ने महासन्धि लागू भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। प्रारम्भमा जल र जल उत्पन्न प्रकोप नियन्त्रणका विषयमा केन्द्रित रहेर सचेतनाका कार्यक्रम हुँदै आएकोमा विगत केही दशक यता जलवायु परिवर्तन र त्यसले मानव सभ्यता र यो विश्वलाई नै प्रभाव पार्ने सङ्कटपूर्ण परिस्थिति उत्पन्न भएको सन्दर्भमा सचेतनामूलक कार्यक्रम गरिँदै आएको छ। संयुक्त राष्ट्रसङ्घले यो वर्ष जलवायुजन्य समस्या समाधान गर्न पूर्व सूचना प्रणालीलाई सुदृढ बनाउने र जोखिम घटाउन सूचना प्रवाहमा जोड दिएको छ।
खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी। मुलुकको राजनैतिक अवस्था, सरकारको समीक्षा र पार्टी रणनीतिबारे छलफल हुँदै।
पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक नरहेको कांग्रेस सभापति देउवाको टिप्पणी। शाहलाई राप्रपाको अध्यक्ष बस्न सुझाव।
सर्लाहीका 19 अस्पताल बन्द गर्न मधेसका मुख्यमन्त्री सिंहको निर्देशन, अनुमति पत्र नलिएको र स्वास्थ्य मापदण्ड समेत पालना नगरेको आरोप।
एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गतका केही कार्य अगाडि बढाउन अमेरिकाको अनुमति। खरिद कार्य र कार्यालय सञ्चालन सम्बन्धी कामलाई प्राथमिकता।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज दुई खेल हुँदै, पहिलोमा हैदराबाद र राजस्थान तथा दोस्रोमा मुम्बई र चेन्नई सुपर किङ्स भिड्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।